निरन्तर परेको वर्षासँगै आएको बाढीले झापाका विभिन्न क्षेत्र अहिले पनि त्रासमा छन्। बाढीको पानी ओहोरदोहोर भइरहँदा सयौं परिवार अझै सुरक्षित आश्रयस्थल पाउन सकेका छैनन्। कोही विद्यालयको वरिपरि टहरामा बसेका छन्, कोही आफन्तको घरमा त कोही अझै आफ्नै ध्वस्त घरको मुढामाथि टेन्ट टाँगेर गुजारा गरिरहेका छन्। यसबीचमा उनीहरूलाई राहत वितरणको कार्य सुरु भएको छ। सहकर्मी सुदीप अधिकारीको रिपोर्ट।
झापामा बाढी हरेक वर्ष दोहोरिन्छ। नदी किनार सर्ने, तटबन्ध मर्मत नहुने र अनियोजित बस्ती विस्तारले जोखिम झन बढाएको स्थानीय विज्ञहरूको भनाइ छ। दीर्घकालीन समाधानका लागि नदी नियन्त्रण, सुरक्षित बसोबास र चेतनामूलक कार्यक्रम अति आवश्यक भएको उनीहरूको सुझाव छ। यसपटक पनि झापामा केही दिन अघिको वर्षाले बवन्डर मचायो। यसपटक कन्काई माई र मेची नदीमा आएको बाढीले पुराना सबै रेकर्ड तोड्दै झापा गाउँपालिका, गौरीगञ्ज गाउँपालिका, शिवशताक्षी नगरपालिका, भद्रपुर नगरपालिका लगायत क्षेत्र डुबानमा परेको थियो। झापा गाउँपालिकामा मात्रै बाढीका कारण 1800 परिवार विस्थापित भएका थिए। विस्थापित भएकाहरूलाई राहत वितरण सुरु गरिएको झापाका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारी बताउनुहुन्छ।
हामीले आज र भोलिमा 1000 परिवारलाई चाहिँ वितरण गरिसक्छौँ यो विभिन्न सहयोगी संस्थाहरूबाट जुटेकोबाट। र गाउँपालिकाले पनि आफ्नो तयारी गर्दैछ, किनभने सबै गरेर मात्रै सम्भव हुँदैन। र हामीले विपद व्यवस्थापन प्राधिकरणलाई पनि हिजोको हाम्रो जिल्ला विपद व्यवस्थापन समितिले निर्णय गरेर अनुरोध गरेका छौँ। प्रदेश सरकारले पनि केही राहत सामग्रीहरू पठाइदिइराखेको छ, हिजो पनि पठाइदिएको छ, आज पनि पठाउने क्रममा छ र भोलि पनि प्रदेश सरकारले समन्वय गरेर संस्थाहरू मार्फत राहत सामग्रीहरू प्राप्त हुँदैछ। कसैले खाद्य सामग्री दिँदै हुनुहुन्छ, कसैले गैर खाद्य सामग्री दिनुहुँदैछ।
झापाका बाढी पीडितहरू अहिले पनि भोलि के होला भन्ने अनिश्चिततामै छन्। राहतले केही समयलाई त भोक मेटाउन सक्छ, तर स्थायी समाधान बिना उनीहरूको पीडा वर्षेनी दोहोरिने पक्का छ।
यो सबै खाट पनि सुत्नु छैन, खाट पनि थाल बटुका एउटा पनि छैन। यहाँबाट लगेर त्यो खाँदैछु, नभए केही छैन खानु पनि।
साइरन बजाएर हामी सुन्यौँ। 4 बजी बिहान आइपुग्यो। त्यतिखेर यहाँबाट स्वास्थ्य कर्मीहरू जानुभयो। त्यहाँबाट हामीले नानीहरूलाई चाहिँ पठाइदियौँ। अनि बुढाबुढी मान्छेहरू चाहिँ घरमै बस्यौँ। आधी सामानहरू थन्काउँदै थन्काउँदै आधी चाहिँ बगेर गयो। अनि घरभित्र पनि यति यति खाल्टो भएर अब घरमा बस्न सकेका छैनौँ अहिलेसम्म।
झापामा 5000 भन्दा बढी परिवार प्रभावित भएको प्रारम्भिक अनुमान गरिएको छ। प्राय सबैको घर डुबानमा परी ओढ्ने ओछ्याउने, खाद्यान्न लगायतका सामग्री पूर्णत नष्ट भएको छ। स्थानीय तह र जिल्ला स्तरबाट जुटाइने राहत सामग्रीले मात्र पर्याप्त नहुने स्पष्टै छ। यस्तो अवस्थाले गर्दा बाढी पीडितहरू झन अन्यलमा देखिन्छन्।
खोलै बगेको, टाटी साटी यता बाख्रा साख्रा गाई गोरु सबै सबै नि उद्धार गर्दा गर्दै अब त्यो अलिकति बगान थियो, बगानमा त्यो डाँडामा अलिकति राखेर चाहिँ अलिकति राम्रो भएको छ, बचाइयो। नभए त सबै गएको, धान चामल यताउति तपाईँको सबै नि खाट साट त्यो अरू यो जुन कपडाहरू हुन्छ नि, यो सिराकहरू ढस्नाहरू सबै भिजेर।
मिलन बस्तीमा धेरै डुबा डुबा पानी बनाउनु कम्मर र छाती छाती आएछन् होइन, घर त पुरा डुबाइदिएका छन्, घरहरू सबै पुरा डुबाइदिएका छन्। त्यहाँ धेरै अवस्था कहीँ भाग्ने बाटै नभएर पूर्व पश्चिम सबै बाटो ब्लक भइसक्यो डुबानले। यता पुल भत्किएको छ, दक्षिणतिर पनि यति यति दक्षिण झर्नुलाई सालमारा झर्नुलाई बाटोमा यति यति पानी छन्। धेरै समस्या छ।
सरकारले हामीलाई बाँध चाहिँ बाँधिदिनु पर्यो, बरु हामीलाई राहत नदियोस् अर्को साल, तर बाँध चाहिँ हामीलाई पुरा गरिदिनु पर्यो, किनभने हामीलाई पनि बचाउनु पर्यो। दिनमा आएर बाँधिदिन्छ, न यता न उता हुँदैन। अनि यतिखेर हामी यसरी अहिले बाटो पनि अब भत्किरहेछ, हामीलाई अहिले यति अप्ठ्यारो छ, साइकल लान ल्याउन पनि धेरै साह्रो भइरहेछ।
बाढी गएपछिको सुक्खा माटोमा पुनः बस्ती फुल्छ, तर घाउ भने वर्षेनी ताजा रहन्छ। गौरीगञ्ज, कन्काई, अर्जुनधारा, कचनकवल, झापा लगायत जहाँ जहाँ बाढी पुगेको छ त्यहाँ मानवीय पीडा र त्रास मात्रै छाडेको छ। नदीले खेत बगायो, घर ढल्यो, पसल हरायो र बाँच्ने आशा पनि धमिलो बनायो। बाढीले उब्जाउ माटो मात्रै बगाएको छैन, मनको साहस पनि बगाएको छ। अब खेतमा उब्जाउने भन्दा पहिले आशा उब्जाउनु पर्ने स्थिति देखिन्छ। हिमशिखर टेलिभिजनका लागि सुदीप अधिकारी, झापा।